सरकारबारे प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउबाको एउटै सन्देश, गठबन्धन ठिक छ। देउबाको दावी, गठबन्धनमा केही भएको छैन, सरकार ठिक छ। 14 महिनापछि राजीनामा दिन्छु, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीलाई नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको प्रश्नै प्रश्न। पुनको दावी, ओली सरकार असफल भइसक्यो, ढल्न मात्रै बाँकी छ। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, माओवादी केन्द्रका नेता वर्षमान पुनको जिकिर। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई, ओली सरकार अहिले फेरिन्न, अस्थिरतातर्फ धकेल्नुहुन्न। राजनीतिक मसला नपाएपछि प्रचण्डले सरकार ढल्ने भ्रम फैलाएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको जिकिर। गण्डकीका मुख्यमन्त्रीलाई छेउमै राखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभयो, आज अलग भए पनि राजनीतिमा भोलि जे पनि हुन सक्छ। सरकार परिवर्तनको हल्ला चलाएर धमिलो पानीमा माछा मार्ने प्रयास भइरहेको नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको टिप्पणी। प्रधानमन्त्रीको बेडरुममा बिचौलिया भनेका गगनलाई माओवादी केन्द्रका नेता वर्षमान पुनले भन्नुभयो, सत्य बोल्नुभयो, धन्यवाद। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूलाई वार्तामा बोलाउनुभयो। देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता। शिक्षकहरूलाई लचिलो बन्न शिक्षा मन्त्री पन्तको आग्रह। शिक्षा मन्त्रीलाई भेट्न गएको शिक्षक टोली भेट नगरी फर्कियो। सिंहदरबार गेटमा मन्त्रालयले पठाएका 25 शिक्षकको नाम देखेपछि वार्ता भाँडियो। सरकारले बेवास्ता गरेर शिक्षकहरूको आन्दोलन तुहाउन खोजेको प्रकाश ज्वालाको आरोप। आन्दोलनरत शिक्षकहरूलाई पालिकाले भन्यो, 14 गतेदेखि पढाउन आउनु, नत्र राजीनामा दिएर जानु। शिक्षकहरू आन्दोलन स्थगित गर्नुहोस्, विद्यार्थीको शिक्षा आर्जन गर्ने अधिकार प्राप्तिमा सघाउनुहोस्, नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतको आग्रह। 2082 को माध्यमिक शिक्षा परीक्षा एसईई का लागि रजिस्ट्रेसन शुल्क 300 र विलम्ब शुल्क 600 बुझाउनु पर्ने एसईई को रजिस्ट्रेसन शुल्क नलिने पूर्व शिक्षा मन्त्रीको निर्णय उल्टिएको हो। यस विषयमा पुरै जानकारी। संसदमा पूर्व राजा ज्ञानेन्द्र शाह र समर्थकका गतिविधिको चर्को आलोचना। गणतन्त्र पक्षधर दलका सांसदहरूको एक स्वर। फेरि राजा बन्न चिना नहेरे हुन्छ भन्दै ज्ञानेन्द्र शाहलाई नेताहरूको सुझाव। राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र निर्माण गर्न सक्षम रहेको नवराज सुवेदीको जिकिर। प्रजातन्त्रको नाममा चलाइने निरङ्कुशताको विरोध गरिरहनेछौँ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। भाटभटेनीको लुटपाटमा कांग्रेस सहमहामन्त्रीकै छोरा पनि थिए, तुरुन्तै छाडियो, लिङ्गदेनको टिप्पणी। सत्ताको गलत आचरणले गणतन्त्रमा कालो बादल मडारिएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। ओजपूर्ण अभिव्यक्तिले नै लोकतन्त्र सफल हुने नेकपा एमालेका सांसद गोकर्ण विष्टको दावी। भन्सारको नाममा सरकारले मधेसमा लुट मचाएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप। परिवर्तन गर्न खोज्नेहरूलाई सरकारले छानी छानी अवरोध गर्ने प्रवृत्ति देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको टिप्पणी। रवि लामिछानेको 2 दिन 3 रातको हिरासत अवैध रहेको रासोपाको जिकिर। अबको 7 दिनभित्र दर्ता नभए फेसबुकलाई नेपालमा प्रतिबन्ध लगाइने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको चेतावनी। सञ्चार मन्त्री गुरुङले भन्नुभयो, मन्त्री परिषदको निर्णय सकिनु 18 मिनट अघि नै कुलमान हटाएको समाचार आयो। जनकपुरमा चिकित्सकहरूको विरोध प्रदर्शन। मुम्बई पुर्याएर युवती बेचेको आरोपमा 30 वर्षपछि समातिए 67 वर्षीय वृद्ध। ताप्लेजुङ दुर्घटना छानबिन गर्न ऊर्जा मन्त्रीले बनाए समिति। पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले भन्नुभयो, भूकम्पले ढलेका सम्पदा उठ्दैछन्। काठमाडौँ उपत्यकाका सांस्कृतिक सम्पदालाई जोडेर पदमार्ग बनाउन पर्यटन मन्त्री पाण्डेको प्रस्ताव। सम्पदामा राजनीति नगरौं, काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको आग्रह। सरकारले हेला गरेको होटल व्यवसायीहरूको गुनासो। विष सेवन घटनामा 3 सन्तानसहित आमाको पनि मृत्यु। रौतहटको चाँदी खोलामा बालकको शव फेला। चितवनमा दुईवटा मोटरसाइकल ठोकिँदा आगो लाग्यो, एउटा जल्यो। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानद्वारा भारत विरुद्ध प्रतिवादको घोषणा। भारत र पाकिस्तानलाई अधिकतम संयमता अपनाउन राष्ट्रसङ्घको आग्रह। गाजामा पुनः इजरायली आक्रमण, प्रहरीसहित 29 जनाको मृत्यु। युक्रेन युद्ध अन्त्यका लागि अमेरिकासँग सम्झौता गर्न रुस तयार। नाइजेरियाली राष्ट्रपतिद्वारा सशस्त्र आक्रमणलाई सम्बोधन गर्न सुरक्षा सुधारको आदेश। एनएसएलको फाइनलका लागि तयार ललितपुर र पोखरा। वैशाख 20 गतेदेखि हुने भनिएको एन्फा कप फुटबल प्रतियोगिता नहुने। स्कटल्यान्डमा हुने त्रिदेशीय क्रिकेटको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग खेल्ने। PUBG mobile NC South Asian final चरणमा नेपालको 12 टिम। र आजको हेल्थ टिप्समा रहनेछ शरीरमा के हुन्छ जब हामी भोक लाग्दा पनि खाँदैनौँ, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 वैशाख 13 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 अप्रिल 26 तारिक, वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारबारे ओली र देउबाको एउटै सन्देश, गठबन्धन ठिक छ, यस सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेससँग भएको सहमति अनुसार अब 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मीहरूले सरकारको आयुबारे सोधेको प्रश्नमा कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने बताउनुभयो। उहाँले भन्नुभयो, अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ। ओलीले मात्रै होइन, कांग्रेस सभापति शेरबहादुर देउबाले पनि समीकरण फेरबदलको कुनै सम्भावना नभएको प्रष्टीकरण दिनुभयो। थाइल्यान्डबाट देउबा फर्केपछि सरकार ढल्ने टीका टिप्पणी भइरहेका बेलामा देउबाले गठबन्धनमा कुनै समस्या नभएको बताउनुभयो। उहाँले विमानस्थलमा सञ्चारकर्मीहरूसँग भन्नुभयो, गठबन्धन जस्तो छ ठिक छ, केही भएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउबा थाइल्यान्डबाट फर्केपछि नयाँ समीकरणबारे कांग्रेससँग औपचारिक छलफल गर्ने बिहिबार बसेको संसदीय दलको बैठकमा ब्रिफिङ गर्नुभएको थियो। कांग्रेसभित्रको चर्को असन्तुष्टि चलिरहेका बेलामा ओली पनि प्रचण्डको अभिव्यक्तिपछि झस्किनु भएको थियो। प्रचण्डको अभिव्यक्तिपछि बैंककमा रहनुभएका देउबाले प्रधानमन्त्री ओलीले बिहिबार टेलिफोनमा कुराकानी गर्नुभएको परराष्ट्र मन्त्री आर्जु राणाले बताउनुभयो। उहाँले भन्नुभयो, सरकार परिवर्तनको कुनै सम्भावना छैन, यो कसैले मनोरञ्जनका लागि चलाएको हल्ला हुन सक्छ। यसबारे बिहिबार बेलुकी सभापतिज्यू र प्रधानमन्त्रीज्यूबीच टेलिफोनमा कुराकानी पनि भएको छ, यस्तो केही हुने छैन। तर कांग्रेसका महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला र उहाँ निकट नेताहरूले प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति चर्को आक्रोश पोखिरहनु भएको छ। कांग्रेस नेताहरूको सार्वजनिक रूपमै प्रश्न उठाएपछि एमालेका सचिव गोकर्ण विष्टले कांग्रेसका केही नेताहरू सत्ताकी प्रतिपक्षमा हुनुहुन्छ, चिन्न गाह्रो भएको भन्दै टिप्पणी समेत गर्नुभयो। उहाँले समस्या भए संयन्त्रभित्रै टुङ्ग्याउनु पर्नेमा पनि जोड दिनुभयो। उहाँले सरकार ढल्दैछ भनेर निराशा पैदा गर्ने काम कसैले पनि गर्न नहुने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै विष्टले भन्नुभयो, कहिलेकाहीँ त यस्तो लाग्छ सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट माथि उठौँ, गठबन्धन सरकारलाई मर्यादित ढङ्गले नै अगाडि बढाउँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी ओलीमाथि प्रश्नमाथि प्रश्न गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सरकारप्रति पुन कडा रूपमा प्रस्तुत हुनुभएको हो। संघीय संसदको बर्खे अधिवेशनको पहिलो दिन दलीय आधारमा बोल्नुभएका उहाँले सरकार र प्रधानमन्त्री केपी ओलीमाथि प्रश्नको वर्षा गर्नुभयो। सुरुवाती दिनबाटै वर्तमान सरकार बिचौलिया, दलाल तथा स्वार्थ समूहले बनाएको भन्दै आएकोमा सरकारका एकपछि अर्को व्यवहारहरूले आफूहरूको आरोपलाई पुष्टि गरेको उहाँको भनाइ थियो। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका राजनीतिक नियुक्ति र स्वार्थ समूहले आफ्ना प्रतिनिधिलाई राष्ट्र बैंकको गभर्नर नियुक्त गर्न गरिरहेको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको पुनले उल्लेख गर्नुभयो। 10 महिनासम्म सरकारले दलाल, बिचौलिया र स्वार्थ समूहको संरक्षण तथा प्रतिपक्ष दल वा नेतासँग इगो साध्ने बाहेक केही नगरेको आरोप उहाँले लगाउनुभयो। पुनले कांग्रेस महामन्त्री गगन थापाले ढिलै भए पनि सत्य बोलेर आफूहरूले भन्दै आएको कुरा पुष्टि गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। थापाले केही दिनअघि एक कार्यक्रममा बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै रहेको अभिव्यक्ति दिनुभएको थियो। हामीले सुरुदेखि नै यो सरकार स्वार्थ समूह र बिचौलियाले बनाएको भन्दै आएका थियौँ। हाम्रा भनाइहरू सत्ताबाट बाहिरिनु पर्दाको पीडा वा प्रतिपक्षले लगाउने कर्मकाण्डी आरोप थिएन भन्ने कुरा 10 महिनामा सरकारका एकपछि अर्को व्यवहारले पुष्टि गरेको छ। पुनले भन्नुभयो, आज हामीले मात्र होइन, घर घरमा, सार्वजनिक मञ्चमा र सबैतिर जनताले यो सरकारलाई बिचौलिया, दलाल र स्वार्थ समूहको सरकार भनिरहेका छन्। त्यति मात्र होइन, सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री, सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यहरूले नै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडसम्मै छ भयो। ढिलै भए पनि सत्य बोल्नु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। पुनले वर्तमान सरकार बनेपछि आम जनतामा व्यापक निराशा र असन्तुष्टि बनेको र त्यही असन्तुष्टि र निराशामा टेकेर जनताको शक्ति सामु घुँडा टेकेर गद्दी त्यागेका पूर्व राजा ज्ञानेन्द्र शाहले टाउको उठाउने जमर्को गरेको टिप्पणी गर्नुभयो। यस्तै पुनले एक अर्को प्रसङ्गमा वर्तमान केपी ओली नेतृत्वको सरकार चौतर्फी रूपमा असफल भइसकेको पनि बताउनु भएको छ। असफल भइसकेको सरकार अब ढल्न मात्रै बाँकी रहेको उहाँको संकेत थियो। सिन्धुपाल्चोकको चौतारामा भएको वाइसिएल नेपालको पाँचौं जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उहाँले संविधान कार्यान्वयन र व्यवस्था बचाउने सवाल, सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि, अन्तर्राष्ट्रिय सम्बन्ध र घरेलु समस्या जस्ता सबै विषयमा सरकार असफल भएको उहाँले टिप्पणी गर्नुभयो। ओली सरकारकै कारण व्यवस्थामाथि प्रश्न उठाउँदै प्रतिगमनकारीहरू सतहमा आएको उहाँको ठहर थियो। यस्तै पुनले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने पनि बताउनुभयो। सरकार गठन भएको 10 महिनासम्म पनि सम्पत्ति सार्वजनिक नभएकोमा उहाँले आपत्ति जनाउनुभयो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा दलीय आधारमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव पुनले वर्तमान सरकारले आम जनताका निराशा र असन्तुष्टि हटाउन नसकेको आरोप लगाउनुभयो। सरकारले प्रतिपक्ष दलसँग प्रतिशोध साध्ने काम गरेको पनि उहाँको भनाइ थियो। सांसद पुनले सरकार गठनका क्रममा भनिएको संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले नेपाल भूकम्पको उच्च जोखिममा रहेको उल्लेख गर्दै सम्भावित विपदको पूर्व तयारीमा यथेष्ट ध्यान दिएर काम गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङले अहिलेको राजनीतिक परिवेशमा केपी शर्मा ओली नेतृत्वको सरकार परिवर्तनको सम्भावना नदेखिएको बताउनु भएको छ। शुक्रबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गुरुङले बाहिरी चर्चा र अड्कलहरू चले पनि वस्तुगत रूपमा हेर्दा सरकार परिवर्तनको सम्भावना नरहेको बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार चाँडै नै ढल्ने बताइरहँदा महासचिव गुरुङले यस्तो अभिव्यक्ति दिनुभएको हो। उहाँले भन्नुभयो, छिनछिनमा सरकार परिवर्तन गरेर मुलुकलाई अस्थिरतातर्फ धकेल्नुभन्दा वर्तमान सरकारलाई निरन्तरता दिनु नै उपयुक्त उपाय हो। देशमा देखिएको शिक्षक, कर्मचारी र चिकित्सकहरूको आन्दोलन लगायत समस्याहरूको समाधानका लागि राष्ट्रिय सहमति आवश्यक रहेको उल्लेख गर्दै गुरुङले सहमति नहुँदासम्म सरकार फेरबदलको औचित्य नरहेको बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकार र गठबन्धनमा कुनै समस्या नआएको स्पष्ट पार्नु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहालले कुनै मसला नपाएपछि सरकार ढल्ने भ्रमको खेती गरिरहेको टिप्पणी गर्नुभयो। उहाँले सत्तारूढ दलहरूमा भ्रम र भय सिर्जना गर्न यस्तो परिस्थितिको निर्माणमा केन्द्रित भएको उहाँको आरोप छ। उहाँले प्रचण्ड फण्डा बाहेक काङ्ग्रेस र एमालेको बीचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या नभएको दोहोर्याउनुभयो। आफूहरू एकल बहुमतको लागि 84सम्म कुर्ने र त्यस बेलासम्म काङ्ग्रेससँगको सहयात्रामा अगाडि बढ्ने दावी गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यही खेती नगरिकन अरू कुनै राजनीतिक मसला नपाएपछि उहाँले गरिरहनु भएको खेती हो, सरकारमा कुनै समस्या छैन। उहाँले भ्रम र भय सिर्जना त्यस प्रकारको परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो बनाउने प्रयत्न प्रचण्डको हो। प्रचण्ड फण्डा बाहेक काङ्ग्रेस र एमालेको बीचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिमा जे पनि हुन सक्ने बताउनु भएको छ। गोर्खा बारपाक पुग्नुभएका प्रचण्डले गोर्खाबाट निर्वाचित भएको आफू प्रधानमन्त्री र सुरेन्द्र राज पाण्डे गण्डकी प्रदेशका मुख्यमन्त्री एकैपटक भएको स्मरण गर्नुभयो। पाण्डे काङ्ग्रेसबाट गण्डकी प्रदेशको मुख्यमन्त्री बन्नुभएको हो। गत चुनावमा काङ्ग्रेस र माओवादीबीच चुनावी गठबन्धन भएको थियो। प्रचण्डले भन्नुभयो, गोर्खाबाट निर्वाचित भएका उहाँ मुख्यमन्त्री र म प्रधानमन्त्री सँगै बन्यौँ। यहाँ फेरि केही काम बढाउने तयारी गर्दा गर्दा हामी दुईवटा पार्टी दुईतिर भयौँ। त्यसको समीक्षा त म अहिले गर्दिन। राजनीति हो, के के हुँदै जान्छ अहिले भन्न सकिँदैन, भोलि अर्कै पनि हुन सक्छ। उहाँले गोर्खाको विकासका लागि मुख्यमन्त्री पाण्डेसँग आफ्नो कुराकानी भइरहेको बताउनुभयो। उहाँले थप्नुभयो, गोर्खाको विकासको निम्ति सरकारमा सँगै भए पनि नभए पनि हामीले कसैलाई भेदभाव नगरी निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार काम गर्नुपर्छ भन्नेमा तयार छौँ। उहाँ र मैले गरेको चुनावी प्रतिबद्धता पूरा गर्न हामी तयार छौँ। उहाँले प्रचण्डले जनताको भावना अनुसार गोर्खामा काम गरेन भन्यो भने आफूलाई अन्याय हुने भन्दै कामको फेहरिस्त पनि सुनाउनु भएको थियो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकार परिवर्तन हुन्छ भन्ने हल्ला चलाएर धमिलो पानीमा माछा मार्ने प्रयास भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारबाट सुरु भएको हिउँदे अधिवेशनमा धारणा राख्दै प्रमुख सचेतक घिमिरेले भन्नुभयो, सरकार परिवर्तनको हल्ला चलाएर धमिलो पानीमा माछा मार्ने प्रयास भइरहेको छ। उहाँले पूर्वाधार गाउँ गाउँमा पुगे मानिस खोज्न सहरमा पुग्नुपर्ने बाध्यता सिर्जना भएको बताउनुभयो। यो अवस्था घटाउनका लागि ठोस कार्यक्रम ल्याउन आवश्यक रहेको उहाँले बताउनुभयो। व्यवस्था परिवर्तन भएको 20 वर्षमा व्यवस्थासँगै अवस्था पनि परिवर्तन भएको बताउनुभयो। उहाँले केहीले मुलुकमा अशान्ति मचाउन विभिन्न भाष्य निर्माण गर्न लागिरहेको बताउनुभयो। केही अशान्तितर्फ धकेल्दै मुलुकलाई पुरानो अवस्थामा फर्काउन लागिरहेका छन्। अशान्ति मचाउने तत्त्वले एक किसिमको भाष्य निर्माण गरिरहेका छन्, घिमिरेले भन्नुभयो।
नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाउनु भएको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित गत चैत्र 20 गतेदेखि आन्दोलन गर्दै आएका शिक्षकहरूलाई वार्ताका लागि बोलाउनु भएको हो। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित आन्दोलन गर्दै आएका शिक्षकहरूको आन्दोलनप्रति ध्यानाकर्षण भएको जनाउँदै उहाँले वार्ताका लागि बोलाउनु भएको हो। शिक्षकहरूसँग विगतमा झैं निरन्तर संवाद तथा छलफल गरी सामूहिक रूपमा समाधानका उपाय खोज्न यथाशीघ्र वार्तामा आउन आह्वान गर्नुभएको हो। मन्त्री पन्तसँगै शिक्षा मन्त्रालयले समेत शिक्षकहरूलाई वार्तामा आउन आग्रह गरेको छ। यस्तै शिक्षा मन्त्री पन्तले शिक्षकहरूलाई मागमा लचिलो भएर वार्तामा बस्न र समस्या समाधानको उपाय खोज्न आग्रह गर्नुभयो। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पन्तले भन्नुभयो, सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न प्रतिबद्ध छ। उहाँले भन्नुभयो, शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। उहाँले संविधान, कानून र बजेटको सीमाभित्र रहेर समस्याको समाधान खोजिने बताउनुभयो। संविधान, ऐन कानूनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधान खोज्न तयार छौँ। सरकारका तर्फबाट मैले वार्ताको आह्वान गरिसकेको छु, मन्त्री पन्तको भनाइ छ। मन्त्री पन्तले शुक्रबार नै विज्ञप्ति जारी गरेर शिक्षकहरूलाई वार्तामा बोलाउनु भएको थियो। यस्तै पन्तले संविधान, कानून र देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकहरूका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिलेका समस्याहरू समाधान गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले लचिलो भएर वार्तामा आउन शिक्षकहरूलाई आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमा, ऐन कानूनको सीमा र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ। सरकारको तर्फबाट वार्ताको आह्वान गरिसकेको छु। नवनियुक्त शिक्षा मन्त्रीसँग औपचारिक भेटका लागि गएको शिक्षक महासंघको टोली मन्त्रालय नै नपुगी फर्किएको छ। शिक्षा मन्त्री रघुजी पन्तले शुक्रबार नै आन्दोलनरत शिक्षकहरूलाई वार्ताका लागि बोलाउनु भएको थियो। शिक्षक महासंघको टोली शिक्षा मन्त्रीसँग भेट गर्न सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गएको थियो, तर मन्त्रालय नपुगी टोली फर्किएको हो। शिक्षा मन्त्री पन्तसँग वार्ता गर्न सिंहदरबार पुगेका शिक्षक महासंघका नेताहरू गेटबाटै फर्किएका थिए। सरकारसँग वार्ता गर्नको लागि मन्त्रालयले नै 25 सदस्यीय वार्ता टोली बनाएको भन्दै नेपाल शिक्षक महासंघका अध्यक्षसहितको टोलीले बैठक बहिष्कार गरेर फर्किएको हो। वार्ताको लागि मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्यीय नामावली आफूहरूले तयार नगरेको भन्दै महासंघले बैठक बहिष्कार गरेर गेटबाटै फर्केको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। आज नवनियुक्त मन्त्रीसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौँ, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँदछौँ, अध्यक्ष सुवेदीले भन्नुभएको छ। मन्त्रालयले 25 सदस्यीय टोली बनाएको भनेर महासंघले आपत्ति जनाएको छ। राष्ट्रिय शिक्षक मञ्चका अध्यक्ष कुमुद कुमार सिंह सिंहदरबार गेटमा मन्त्रालयले पठाएका 25 शिक्षकको नाम देखेपछि शुक्रबारको वार्ता भाँडिएको बताउनुभयो। उहाँले भन्नुभयो, वार्ताको लागि त सरकारले लिस्ट बनाउने होइन नि, हामी को को वार्तामा आउन चाहन्छौँ त्यही अनुसार बनाउँछौँ। त्यही भएर महासंघको अध्यक्षज्यूले आपत्ति जनाएर गेटबाट फर्किनु भएको हो। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले विद्यालय शिक्षा विधेयक फास्ट ट्र्याकबाट पारित गरी शिक्षकहरूलाई आफ्नो क्षेत्रमा फर्कने वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले शिक्षा विधेयक छिटो ल्याउनु पर्ने भन्दै यस्तो आग्रह गर्नुभएको हो। उहाँले शिक्षा विधेयकको माग गर्दै 24 दिनदेखि सडकमा रहेका शिक्षकहरूका आवाज नसुनेर सरकारले आन्दोलन तुहाउन खोजेको आरोप लगाउनुभयो। उहाँले गुणस्तरीय शिक्षाको ग्यारेन्टी गर्ने गरी शिक्षा विधेयक ल्याउनु पर्ने बताउनुभयो। उहाँले विद्यार्थीको शैक्षिक भविष्य अन्यलग्रस्त बनाउने गरी शिक्षक आन्दोलनलाई बेवास्ता नगर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले शिक्षकहरू चर्को गर्मीको अलकत्रामा टाँसिएर आन्दोलित अवस्थामा हुँदा सरकार कानमा तेल हालेर बसेको आरोप लगाउनुभयो। गुल्मीको कालीगण्डकी गाउँपालिकाले शिक्षकहरूलाई 14 गतेदेखि अनिवार्य रूपमा विद्यालयमा उपस्थित हुन निर्देशन जारी गरेको छ। पालिकाका अध्यक्ष वेदबहादुर थापाले शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई वैशाख 14 गतेदेखि अनिवार्य रूपमा विद्यालयमा हाजिर हुन निर्देशन दिनुभएको हो। पालिकाभित्रका सबै विद्यालयहरूलाई परिपत्र गर्दै नेपाल शिक्षक महासंघको आह्वानमा भएको शिक्षक आन्दोलनले विद्यालयको पठन पाठनमा समस्या परेको जनाउनु। उक्त समयमा उपस्थित हुन नसक्ने शिक्षक तथा कर्मचारीलाई राजीनामा दिन वा सरुवा प्रक्रिया अगाडि बढाउन निर्देशन जारी गर्नुभएको हो। महासंघको आह्वानमा काठमाडौँ सडकको छ। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले शिक्षकहरूले आन्दोलन स्थगित गरेर विद्यार्थीको शिक्षा आर्जन गर्ने अधिकार प्राप्तिका लागि सघाउनु पर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका सांसद महतले यस्तो बताउनु भएको हो। उहाँले शिक्षकका जायज र राज्यले थेग्न सक्ने मागहरू सम्बोधन गरिनुपर्ने समेत बताउनुभयो। उहाँले विद्यालय शिक्षा अझै केही समय लाग्ने भएकाले शिक्षकहरूले सहजीकरण गरिदिनुपर्ने बताउनुभयो। उहाँले सरकारका तर्फबाट वार्ता गरेर तत्काल पूरा गर्न सकिने मागहरू पूरा गर्ने र नसकिने विषयमा शिक्षकहरूलाई सम्झाउन जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, शिक्षकका जायज र राज्यले थेग्न सक्ने हामीले विगतमा प्रतिबद्धता गरेका विषयहरूलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुपर्छ, सम्बोधन गर्नुपर्छ र यो विद्यालय शिक्षा विधेयकलाई छिटोभन्दा छिटो संसदबाट पास गरेर कानुनी रूप दिनुपर्छ। शिक्षक साथीहरूले विद्यार्थीको शिक्षा आर्जन गर्ने अधिकार छ, त्यसमा सघाउनुपर्छ। केही समय विधेयक पारित गर्नको लागि लाग्छ। सरकारको तर्फबाट वार्ता गरेर अहिले यी कुराहरू गर्न सकिन्छ। यी कुराहरू यसकारण गर्न सकिएन, तपाईहरूले पनि बुझिदिनु पर्यो भनेर समझदारी गरेर कार्यान्वयन गर्ने काम सरकारको तर्फबाट हुन्छ। फरक प्रसङ्गमा बोल्दै सांसद महतले सरकारको ढल्ने कुरामा सत्यता नरहेको पनि बताउनुभयो। सरकार बनेदेखि नै सरकार ढल्ने कुरा भइरहेका कारण यस विषयमा कुनै सत्यता नरहेको उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले शुक्रबार 2082 को माध्यमिक शिक्षा परीक्षा एसईई का लागि रजिस्ट्रेसन फारम भराउने सूचना निकाल्यो, जसमा रजिस्ट्रेसन शुल्क 300 र विलम्ब शुल्क 600 बुझाउनु पर्ने सूचना बोर्डले जारी गरेको छ। रजिस्ट्रेसन शुल्क नलिने भनेर मन्त्रीस्तरीय निर्णय भएको हो। साथै प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले पनि रजिस्ट्रेसन शुल्क नलिने निर्णय गरेर अर्थ मन्त्रालयमा पठाएको हो, शिक्षा मन्त्रालयका एक अधिकारीले भन्नुभयो। तर अर्थ मन्त्रालयले स्वीकृत नगरेकाले रजिस्ट्रेसन शुल्क लिने निर्णय गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 10 को रजिस्ट्रेसन शुल्क अर्थ मन्त्रालयको राजस्व खातामा जाने हो। यसबाट बोर्डबाट आगामी वर्ष सोच्न सकिने भनेर निर्णय भएको रहेछ। अब आगामी आर्थिक वर्षको बजेटमा नलिने व्यवस्था आयो भने निशुल्क हुन्छ। अहिले फाइल अर्थमा पुगेको हो तर स्वीकृत भएन, एसईका परीक्षा नियन्त्रक गणेश प्रसाद भट्टराईले भन्नुभयो। मन्त्रालयको उच्च अधिकारीका अनुसार यही शैक्षिक सत्रदेखि रजिस्ट्रेसन शुल्क निशुल्क गर्ने निर्णय भएको हो। अर्थ मन्त्रालयले पनि गत सोमबारसम्म शुल्क नलिने निर्णय गरेको थियो। निवर्तमान मन्त्रीज्यूले पहल गरिरहनु भएको थियो। अर्थ मन्त्रालयले गत सोमबारतिर नै निर्णय गर्ने भनेको विषय हो, तर एकाएक आज शुल्क लिने सहितको सूचना आयो। मन्त्रालयका ती अधिकारीले भन्नुभयो, निवर्तमान मन्त्रीले गरेका निर्णय उल्ट्याइयो। अर्थ मन्त्रालयले स्वीकृत नगरेकाले शुल्क लिन बाध्य भएको बोर्डको तर्क छ। बोर्डका अनुसार कक्षा 10बाट करिब 18 करोड राजस्व उठ्ने गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्न तत्कालीन मन्त्री विद्या भट्टराईले रजिस्ट्रेसन शुल्क नलिने निर्णय गर्नुभएको थियो। उहाँले अघिल्लो सत्रमा नै लागू गर्न खोज्नु भएको थियो, तर अर्थ मन्त्रालयका कारण अबको सत्रबाट मात्र शुल्क नलिने गरी निर्णय गर्नुभएको थियो। प्रतिनिधि सभाको शुक्रबारबाट सुरु भएको बजेट अधिवेशनको पहिलो दिन बोल्ने नेताहरूले गत चैत्र 15 गते राजावादीहरूले काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनलाई प्राथमिकतामा राखेर धारणा व्यक्त गरेका छन्। राजावादीहरूको त्यो प्रदर्शनबारे सत्तापक्ष र विपक्षीहरूले विपरीत धारणा राखेका हुन्। सत्तापक्षीय सांसदहरूले तीनकुने घटना घटाउनेलाई कानुनी कटघरामा उभ्याइनुपर्ने बताएका छन्। विपक्षीहरूले भने घुमाउरो पारामा सत्तापक्षसँग निकट रहेकाहरूको संलग्नतामा घटना घटेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा पार्टीको तर्फबाट धारणा राख्दै सत्ताको नेतृत्वकर्ता नेकपा एमालेका सचिव समेत रहनुभएका सांसद गोकर्ण विष्टले प्रतिगामी हरकतका छिटपुट बासिटा जहाँ देखा पर्यो त्यही अन्त्य गरिनुपर्ने बताउनुभयो। उहाँले राजावादीहरूले गत चैत्र 15 गते हिंसात्मक घटना घटाएर देशलाई अराजकता निम्त्याउन गरेको प्रयासलाई निस्तेज पार्न खुट्टा नकमाउन आग्रह गर्नुभयो। चैत्र 15 गते राजावादीले तीनकुनेमा हरकत देखाए। उनीहरूले विचार र अभिव्यक्ति राख्ने हिसाबले मात्रै कार्यक्रम गरेनन्। हिंसात्मक घटना घटाएर देशमा अराजकता निम्त्याउने प्रयास गरे, विष्टले भन्नुभयो। जनताका संवैधानिक आकांक्षालाई पछाडि धकेल्ने प्रयास गर्ने यो हरकत देखाउनेले कारबाही गर्न खुट्टा नकमाओस्, संविधान र कानूनको दायरामा ल्याओस्। प्रतिनिधि सभाको छैटौं अधिवेशनको पहिलो दिन नै संसदमा पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँका समर्थकका गतिविधिको चर्को आलोचना भयो। संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर दलका सांसदहरू एक स्वरमा प्रस्तुत भए। लामो राजनीतिक सङ्घर्षको परिणाममा प्राप्त लोकतान्त्रिक व्यवस्थाबाट मुलुक पछाडि फर्कने कल्पना नगर्न उनीहरूको चेतावनी छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे राजतन्त्र फर्किने भनेर गरिने प्रयास व्यर्थ हुने बताउनुहुन्छ। कसैले आन्दोलनबाट नारायण हिटीमा राजा पुर्याएर देशको कल्याण हुन्छ भन्ने सपना नदेखे हुन्छ, चिना टिप्पण नहेरी हुन्छ, घिमिरेको सुझाव छ। संसदमै रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संवैधानिक राजतन्त्रको पक्षधर पार्टी हो, जसले सडक आन्दोलन समेत गर्दै आएको छ। आन्दोलन मार्फत राजतन्त्र फर्काउने उद्घोष राप्रपाको छ, तर त्यस्तो प्रयास व्यर्थ हुने घिमिरेको चेतावनी छ। नेपाली काङ्ग्रेसभित्र समेत संवैधानिक राजसंस्था र हिन्दू धर्म पक्षधर मत रहेको भनेर समेत टिप्पणी हुने गरेको छ, तर त्यस्तो आवाज सिङ्गो काङ्ग्रेस पार्टीको नरहेको रूपमा बुझ्न उहाँको सन्देश छ। प्रमुख सचेतक घिमिरेका अनुसार काङ्ग्रेसभित्र के कस्ता विचार छन् भनेर कसैले कुनै प्रकारका पाठ पढाउन आवश्यक छैन। उहाँ भन्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई कसैले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पाठ पढाउनु पर्दैन। राजतन्त्र कसरी ढल्यो यो ख्याल गर्दा धेरै विषय छर्लङ्ग हुने उहाँको बुझाइ छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल जनताबाटै चुनिएर शासन सञ्चालन हुने व्यवस्थाको विकल्प नहुने बताउनुहुन्छ। संविधानले कसैको आगमन वा बहिर्गमनका लागि वैधानिक बाटो निर्दिष्ट गरिदिएको उहाँको आग्रह छ। जो पनि शासन सत्तामा आउजाउ गर्न सक्छन्, योभन्दा अर्को बाटो कसैले सोचेको छ र त्यसमा जबरजस्तीको प्रयास भयो भने मुलुक फेरि द्वन्द्वोन्मुख हुनेमा सबैले ख्याल गर्नुपर्छ, अर्यालको आग्रह छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले भन्सारको नाममा मधेसमा सरकारले लुट मचाएको आरोप लगाउनु भएको छ। बाराको सिमरौनगढमा शुक्रबार सिमरौनगढ भन्सार नाकालाई सुचारू एवं स्तर वृद्धिका लागि आयोजित विशेष भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले दुनियाँमाथि शासन गरेको र ऐतिहासिक राजनीतिक विरासत भएको सिमरौनगढ आज सरकारको विभेदका कारण ओझेलमा परेको बताउनुभयो। भन्सार कानूनमा रहेको 45% कमिसनको व्यवस्था रहँदासम्म मधेसमा भइरहेको सरकारी लुटपाट नरोकिने उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग अध्यक्ष शाहले भन्सारको नाममा मधेसमा भइरहेको सरकारी लुट कहिले रोकिने भन्दै प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्रीजी, भन्सारको नाममा भइरहेको सरकारी लुटपाट कहिले रोक्नुहुन्छ? सम्पत्तिको हक संवैधानिक हक हो, तर तपाईहरूले त यहाँ लुट मचाउनु भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै गठित समितिका संयोजक नवराज सुवेदीले नेपालमा राजसंस्थाको पुनर्स्थापना नभएसम्म आन्दोलन जारी रहने बताउनु भएको छ। तिनकुने घटनाका बारेमा सत्य तथ्य छानबिनका लागि राष्ट्रिय मानवाधिकार आयोग तथा नेपाल स्थित संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयोगमा ज्ञापन पत्र बुझाएपछि आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजसंस्था पुनर्स्थापना हुनुपर्ने, नेपाल हिन्दू राष्ट्र कायम हुनुपर्ने, संघीयता खारेज हुनुपर्ने लगायतका माग रहेको बताउनुभयो। उहाँले आफूहरूले शान्तिपूर्ण आन्दोलन मार्फत आफ्नो कुरा राख्न चाहेको बताउनुभयो। उहाँले शान्तिपूर्ण विरोधका कार्यक्रममा कसैले आक्रमण गर्छ भने आफूहरू प्रतिकार गर्न तयार रहेको बताउनुभयो। राष्ट्रिय झण्डाको दुरुपयोग गरी आन्दोलन गरेको भन्ने आरोप छ नि भन्ने पत्रकारहरूको प्रश्नमा उहाँले राष्ट्रिय झण्डा बोक्ने मान्छेलाई झण्डाको दुरुपयोग भन्ने मान्छे नै अराष्ट्रिय भएको तर्क गर्नुभयो। पहिला देशलाई सुरक्षित बनाएर आफ्ना आफ्ना झण्डामुनि बसेर राजनीति गर्नुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रजातन्त्रको नाममा चलाइने निरङ्कुशताको विरोध गरिरहने बताउनु भएको छ। शुक्रबारबाट सुरु भएको बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको बैठकमा बोल्दै लिङ्गदेनले संविधानले दिएको अधिकार प्रयोग गरेरै निरङ्कुशताको विरोध गरिरहेको बताउनुभयो। उहाँले वर्तमान व्यवस्थाले मुलुकका समस्या समाधान गर्न निकास नदिने भन्दै राजादेखि गणतन्त्रवादीसम्म अटाउने नयाँ व्यवस्थामा जाने सहमति गर्न पटक पटक जोड दिनुभयो। हामीले यो संविधानको शपथ खाएका छौँ। यो संविधानले आलोचना गर्ने र संविधान संशोधन गर्ने अधिकार दिएको छ। अब ढिला गर्न हुँदैन। राजादेखि गणतन्त्रसम्म सबै अट्ने मौलिक व्यवस्थामा जान सहमति गरौँ, उहाँले भन्नुभयो। लिङ्गदेनले नेता फेरिएर वर्तमानको समस्या समाधान नहुने भन्दै व्यवस्था नै परिवर्तन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले थप्नुभयो, नेताले भ्रष्टाचार गर्छ, अख्तियार र अदालतले भ्रष्टाचारको छानबिन गरेर कारवाही गर्नुपर्ने, तर अख्तियारमा आफैले सिफारिस गरेका मान्छे छन्, न्यायाधीश आफैले सिफारिस गरेका छन्, त्यसैले अब यो व्यवस्थामा आमूल परिवर्तन आवश्यक छ। यस्तै लिङ्गदेनले गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको घटनामा सत्तारूढ दल नेपाली काङ्ग्रेसका सहमहामन्त्रीकै छोरा पनि पक्राउ परेको दावी गर्नुभयो। शुक्रबार प्रतिनिधि सभा बैठकमा पार्टीको तर्फबाट सम्बोधन गर्ने क्रममा अध्यक्ष लिङ्गदेनले भाटभटेनी सुपर मार्केटमा भएको लुटपाटमा सहमहामन्त्रीका छोरा पक्राउ परेको र प्रहरीले तुरुन्तै छाडिदिएको जिकिर गर्नुभयो। लिङ्गदेनले आफूसँग सो विषयको रेकर्ड समेत भएको जिकिर गर्नुभयो। हामीसँग रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेका छन्, उहाँले भन्नुभयो। किन छाड्नुभयो तुरुन्तै? पक्राउ परेका सहमहामन्त्रीका छोराको नाम भने उहाँले खुलाउनु भएन। सहमहामन्त्रीका छोरासँगै गएका अर्का व्यक्तिले भाटभटेनीबाट कपडा लिएर गएको पनि उहाँले बताउनुभयो। ती कपडा लिएर जाने व्यक्तिले कुरा खोलिदिने भनेर धम्क्याएपछि उनलाई पनि 2 घण्टामा नै प्रहरीले छाडेको लिङ्गदेनको दावी छ। तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भनेर कपडा लिएर गयो। उहाँले भन्नुभयो, पछि थाहा भयो तपाईँको प्रहरीले भिडियोमा हेरे पक्रियो, तर नेताको छोरा रहेछ। नेताको छोरालाई छाड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्क्याएपछि 2 घण्टामा छाडिदिनु भयो। लिङ्गदेनले उक्त विषयबारे सत्य तथ्य सार्वजनिक हुन जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ताधारीको गलत आचरणले लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षतामाथि कालो बादल मडारिएको बताउनु भएको छ। शुक्रबारबाट सुरु बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभामा शुक्रबारको बैठकमा बोल्दै केसीले सत्तासीन दलहरूले आफ्नो आचरण सुधार नगर्दा लोकतन्त्र गणतन्त्रमाथि चौतर्फी हमला भएको बताउनु भएको हो। जनताको लामो सङ्घर्ष र ठूलो बलिदानपछि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता प्राप्त भयो। राजतन्त्रको कालमा सत्ताको रसस्वादन गरेकाहरूले त त्यसको विरोध गरिरहेकै हुन्छन्। अहिले हिजो लडेकै जनतामा पनि असन्तुष्टि देखिन्छ, उहाँले भन्नुभयो। यसको मुख्य कारण सत्तासीनहरूको गलत आचरण हो। 2046 साल र 2062-63 को जनआन्दोलन दबाएकाहरूलाई कारवाही नहुँदा पनि तिनले टाउको उठाउन पाएको उहाँको भनाइ छ।
नेकपा एमालेका सांसद गोकर्ण विष्टले देशलाई सही बाटो मार्फत र जनतामा आशा जगाउने हिसाबले अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले अधिकतम भन्दा अधिकतम सहमति, समझदारी र मर्यादाका आधारमा समाधान खोज्ने गरी काम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले अधिकतम भन्दा अधिकतम सहमति, समझदारी र मर्यादाका आधारमा समाधान खोज्ने गरी काम गर्न सक्नुपर्छ। केही अराजकता, अस्थिरता चाहने शक्तिहरूले नेपाली समाजलाई दिशाविहीन बनाउने कोसिस गरिरहेका छन्, तर जनताले हामीलाई सुम्पिएको दायित्व भनेको देशमा देखा पर्ने सम्भावित अराजकता र अस्थिरतालाई संवैधानिक कानुनी हिसाबले नियन्त्रण गर्दै देशलाई सही बाटोबाट अगाडि लैजाने र जनतामा आशा जगाउने हिसाबले अगाडि बढाउन जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले मुलुकमा परिवर्तन गर्न खोज्नेहरूलाई सरकारले छानी छानी अवरोध सिर्जना गर्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै कार्यवाहक सभापति अर्यालले यस्तो बताउनु भएको हो। उहाँले दैनिक 18 घण्टा काम गरेर देशलाई उज्यालो बनाउने व्यक्ति नै सरकारको निशानामा परेको टिप्पणी गर्नुभयो। गभर्नर, विभिन्न आयोगहरूमा भएको नियुक्ति, शिक्षक र स्वास्थ्यकर्मीको आन्दोलन तथा शिक्षा मन्त्रीको राजीनामाले सरकारको लाज ढाक्न नसकेको उहाँको भनाइ छ। उहाँले सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सम्मानजनक बनाउन नसकेकोमा उल्लेख गर्दै गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारप्रति विश्वास नभएकै कारण बैंकले कम ब्याजमा ऋण दिन्छु भन्दा पनि व्यवसायीहरू व्यवसाय गर्न तयार नरहेको उल्लेख गर्नुभएको छ। यस्तै उहाँले पार्टी सभापति रवि लामिछानेको 2 दिन 3 रातको हिरासत अवैध रहेको पनि बताउनुभयो। अर्यालले लामिछानेको पक्राउ समेत कानुनी प्रक्रिया अनुसार नरहेको बताउनु भएको हो। पक्राउ पर्नुभएका रवि लामिछानेलाई 25 गते मात्रै थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत स्वत अवैध छ उहाँले भन्नुभयो। लामिछाने गत 22 चैत्रमा पक्राउ पर्नु भएको थियो। 25 चैत्रमा मात्रै रूपन्देही लगेर पक्राउ पुर्जी दिएको अर्यालले बताउनु भएको हो। लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको पनि उहाँको भनाइ छ। संसदीय समितिको छानबिन र निष्कर्ष विपरीत उहाँलाई 4वटा जिल्लामा फरक फरक कानुन टेकेर फौजदारी मुद्दा लगाइयो उहाँले भन्नुभयो। लामिछानेको सांसद पद निलम्बन भएको प्रति पनि उहाँले आपत्ति जनाउनुभयो। चितवनका जनताले सुम्पिएको जिम्मेवारी निर्वाह गर्न नपरोस् भनेर सम्पत्ति शुद्धिकरणको अभियोग लगाएर सांसद पद निलम्बन गरियो उहाँले भन्नुभयो। 8 पुस 2081 देखि लामिछाने सांसद पदबाट निलम्बनमा रहनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभई फेसबुक मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि नमानेको बताउनुभयो। उहाँले तेस्रो पटकको सूचनाको मिति केही दिनअघि सकिएको भन्दै अबको 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभयो। यस्तै मन्त्री गुरुङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने समाचार मन्त्री परिषदको निर्णय हुनुभन्दा पहिले सञ्चार माध्यममा आएको बताउनुभयो। शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले मन्त्री परिषदको बैठक सकिनुभन्दा 18 मिनट अगाडि नै कुलमानलाई पदबाट हटाएको समाचार अनलाइन माध्यममा प्रकाशित भइसकेको बताउनुभयो। उहाँले उक्त विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि कुरा गरेको बताउनुभयो। उहाँले अनलाइनको समाचारदाता मन्त्री हो, प्रवक्ताले नभन्दै कसले भन्यो र यसलाई कारबाहीको विषयमा प्रधानमन्त्रीसँग कुरा राखेको जिकिर गर्नुभयो। उहाँले मन्त्री परिषदको बैठकमा मोबाइल बाहिर राखेर आउन मन्त्रीहरूलाई आग्रह गरेको समेत बताउनुभयो। नेपाल चिकित्सक संघको आह्वानमा तथा जनकपुर अञ्चल शाखाको अगुवाईमा जनकपुर धाममा चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। आन्दोलन अन्तर्गत शुक्रबार जिल्ला प्रशासन कार्यालय धनुषामा आयोजना गरिएको धरनामा सयौं चिकित्सकहरूको उपस्थिति रहेको थियो। उनीहरूले आपतकालीन सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरेका छन्। चिकित्सकहरूका अनुसार चिकित्सा शिक्षा आयोगको 16औं बैठकमा आवासीय चिकित्सकहरूलाई जीवन निर्वाह भत्ता उपलब्ध गराउने निर्णय भए पनि हालसम्म कार्यान्वयन नभएको भन्दै आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको बताउनुभयो। आन्दोलनको क्रममा चिकित्सकहरूले र्याली निकाल्नुको साथै जिल्ला प्रशासन कार्यालयमा धरना दिएका थिए। भारतको मुम्बईमा लगेर नेपाली महिलालाई बेचेको आरोप लागेका एक व्यक्ति 30 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 5 पोखरी थङफाल गाउँपालिका 7 खोङ्गे घर भएका 67 वर्षीय चमारे भनिने चमार तामाङ छन्। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सिन्धुपाल्चोक स्थित उनकै घरबाट पक्राउ गरेको हो। चाबेल स्थित गलैँचा बुन्ने कारखानामा काम गर्ने महिलालाई उनले फकाएर मुम्बई पुर्याएर बेचेको आरोप छ। गलैँचामा काम गर्दा टिबी रोग लाग्छ, हङकङ गएर सुनको व्यापार गरौँ भन्दै उनले 19 पुस 2044मा ती महिलालाई काठमाडौँ दिल्ली हुँदै मुम्बई पुर्याएको ब्युरोका प्रवक्ता तथा एसपी नरेन्द्र कुमारले बताउनुभयो। मुम्बईमा रिता तामाङ नाम गरेकी नेपाली महिलाले सञ्चालन गरेको कोठीमा लगेर ती महिलालाई 80,000 भारूमा बेचिएको ब्युरोको भनाइ छ। ती महिलाले 7 वर्षसम्म उक्त कोठीमा काम गरेकी थिइन्।
ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सेवारो चोकमा 8 वैशाखमा पाथिभरा मन्दिर जाँदै गरेको बोलेरो गाडीका 4 यात्रुको जलेर मृत्यु भएको थियो। सडकमा हिँडिरहेको जीपले भुइँमा लत्रिएको अवस्थाको करेन्ट प्रवाह भइरहेको तारमा छोएपछि करेन्टसँगै जीपमा आगो लागेको थियो। त्यसक्रममा जलेर पाथिभरा मन्दिर दर्शन गर्न हिँडिरहेका 4 जनाको घटनास्थलमै ज्यान गएको थियो। गम्भीर लापरवाहीको कारण 4 जनाको ज्यान गएपछि उक्त घटनाको छानबिन गर्न सरकारले उदासीनता देखाएको भन्दै आलोचना भइरहेका बेला ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 4 सदस्यीय छानबिन समिति गठन गर्नुभएको छ। ऊर्जा मन्त्रालयले नेपाल विद्युत विकास विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर नूतन प्रकाश शर्माको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। समितिमा मन्त्रालयका 2 जना प्रतिनिधि र पुलचोक इन्जिनियरिङ क्याम्पसका 1 जना प्रतिनिधि सदस्य रहने मन्त्री खड्काको सचिवालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले भूकम्पपछि बनेका सम्पदा उठ्ने क्रममा रहेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय वैज्ञानिक समिति काठमाडौँ उपत्यका विश्व सम्पदाको क्षेत्रको तेस्रो वार्षिक बैठकमा उद्घाटन गर्दै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। सम्पदा भनेको सभ्यताको पहिचान हो। यी हाम्रा परिचयका प्राण तत्त्व पनि हुन्। यसमा केवल भौतिक वस्तु मात्र नभई अभौतिक वस्तु समेत हुन्छ। यी नेपालका इतिहास हुन् र हाम्रो इतिहास दर्बिलो छ। उहाँले भूकम्पपछि ढलेका सम्पदा पुरातात्विक शैलीमै पुनर्निर्माण गरिएको बताउनुभयो। पाण्डेले स्थानीयको सहभागिता बिना सम्पदा संरक्षण गर्न नसकिने पनि बताउनु भएको छ। यस्तै मन्त्री पाण्डेले काठमाडौँ उपत्यकाका सांस्कृतिक सम्पदाहरूलाई जोडेर पदमार्ग बनाउन प्रस्ताव गर्नुभएको छ। उहाँले काठमाडौँभित्र धेरै सम्पदाहरू रहेको उल्लेख गर्दै स्वयम्भू, हनुमान ढोका क्षेत्र, पाटन क्षेत्र, भक्तपुर दरबार स्क्वायर, चाँगो नारायण, बौद्ध, पशुपतिनाथ लगायतका क्षेत्रहरूका लागि छुट्टै पदमार्गको विकास गर्न जरुरी देखिएको बताउनुभयो। यसले पर्यटकलाई निश्चिन्त भएर घुम्न मिल्ने र सम्पदाको पनि संरक्षण हुने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सम्पदामा राजनीति गर्न नहुने बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय वैज्ञानिक समिति काठमाडौँ उपत्यका विश्व सम्पदा क्षेत्रको तेस्रो वार्षिक बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सम्पदा क्षेत्रभित्र जियोपोलिटिक्स नभई नेपाली नै सहभागी हुनुपर्ने उहाँले बताउनुभयो। उहाँ सम्पदा निर्माणमा नेपालीकै लगानी गर्न राम्रो हुने पनि बताउनुभयो। उहाँले सम्पदा संरक्षणमा गर्व गर्न लायक काम हुनुपर्ने बताउनुभयो। सम्पदा नेपालीले बनाएको हो भन्ने उदाहरण हुनुपर्नेमा महानगरले जोड दिइरहेको उहाँको भनाइ थियो। होटल व्यवसायीहरूले सरकारबाट पाउनुपर्ने साथ र संरक्षण नपाएको गुनासो गरेका छन्। होटल व्यवसायी संघ काठमाडौँका अध्यक्ष सुरेश बरालले शुक्रबार आयोजित एक कार्यक्रममा राज्यको दृष्टिकोण भेदभावपूर्ण रहेको बताउनु भएको हो। देश विदेशका पर्यटकको बाक्लो आगमन हुने क्षेत्रमा रहेका होटलहरूलाई सुरक्षाको प्रत्याभूति दिनुपर्ने हो, तर राति 10 बज्न नपाउँदै प्रहरी सिटी फुक्दै होटल बन्द गराउन आउँछ। उहाँले भन्नुभयो, होटल व्यवसाय अपराध होइन, यो त पर्यटन विकासको मेरुदण्ड हो, तर व्यवहारमा हामी अपराधी जस्तै व्यवहार भोगिरहेका छौँ। नेपाल पत्रकार मञ्चको नवनिर्वाचित पदाधिकारी र सदस्यहरूसँगको भेटमा अध्यक्ष बरालले होटल व्यवसायप्रति राज्यको दृष्टिकोण नीतिगत मात्र नभएर व्यवहारमा पनि हेयपूर्ण देखिएको जिकिर गर्नुभयो। धनुषामा भएको विष सेवन घटनामा 3 सन्तान र 3का आमाको मृत्यु भएको छ। धनुषा शहीदनगर नगरपालिका 5 वासुदेव पट्टीकी 30 वर्षीय पविता कुमारी शाहको उपचारका क्रममा शुक्रबार मृत्यु भएको हो। रामजानकी अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिनुभयो। गत सोमबार साँझ आफ्नै घरमा 3 छोराछोरी उनीहरूकी आमा विष सेवन गरेको अवस्थामा फेला परेका थिए। त्यसै दिन 6 वर्षीय छोरा आदित्य, 4 वर्षीय छोरी आकृति र 2 वर्षीय आरुषीको मृत्यु भएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा घर्यासी विवादमा पविताले आफ्ना 3 सन्तानलाई विष सेवन गराई आफै पनि सेवन गरेको खुलेको छ। 9 महिनाकी गर्भवती पवितालाई शल्यक्रिया गरी शिशु निकालिएको थियो। शिशुको अवस्था सुधारोन्मुख रहेको प्रहरीले जनाएको छ। पविताले विष सेवन गरेको परिवारले थाहा पाएपछि उपचारका लागि अस्पताल लगेका थिए। पविताको माइती पक्षले भने शारीरिक र मानसिक यातना दिएकै कारण पविताले विष सेवन गरेको आरोप लगाएका छन्। घटनाबारे अनुसन्धान भइरहेको डीएसपी सिंहले जानकारी दिनुभयो। रौतहटको मध्यभाग गरुडा नगरपालिका 8 स्थित चाँदी खोलामा एक बालकको शव फेला परेको छ। पछिल्लो 5 दिनदेखि हराइरहेका वृन्दावन नगरपालिका 7 बस्ने राय यादवको छोरा वर्ष 14 का कृष्ण प्रसाद यादवको शव पानीमा घोप्टो परेको अवस्थामा शुक्रबार बिहान 9 बजे फेला परेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी राजन कार्कीले बताउनुभयो। घटनाको जानकारी प्राप्त हुनासाथ डीएसपी कार्की सहितको टोली अनुसन्धानका लागि घटनास्थलमा खटिएको छ। बरामद शवको प्रकृति हेर्दा कर्तव्य गरी हत्या गरिएको जस्तो देखिएको डीएसपी कार्कीले जानकारी दिनुभयो। बालकको पेट र कञ्चटमा गहिरो घाउखत देखिएकाले धारिलो हतियारले प्रहार गरेको हुन सक्ने अनुमान रहेको डीएसपी कार्कीले बताउनुभयो। चितवनको भरतपुर महानगरपालिका 7 बम्सी चोकमा 2 मोटरसाइकल ठोक्किँदा आगलागी भएको छ। आगलागी भएकाबाट एउटा मोटरसाइकल जलेर पूर्ण रूपमा क्षति भएको छ। शुक्रबार बिहान 8:40 गीतानगरबाट भरतपुरतर्फ जाँदै गरेको ना 53 प 1173 नम्बरको मोटरसाइकल र सोही दिशाबाट जाँदै गरेको लु 27 प 2117 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। मोटरसाइकल ठोक्किँदा दुवै चालक घाइते भएका छन्। घाइतेहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख तथा एसपी नरेश राज सुवेदीले बताउनुभयो। दुर्घटनामा ना 53 1173 का चालक 28 वर्षीय सबिन कुमालको हातखुट्टामा चोट लागेको छ भने अर्का मोटरसाइकलका चालक 35 वर्षीय रामकुमार महतोको दाहिने हात फ्र्याक्चर भएको छ। मोटरसाइकल आपसमा ठोकिँदा आगो समेत बलेको थियो। उक्त आगोबाट ना 53 प 1173 नम्बरको मोटरसाइकल जलेर पूर्ण रूपमा नष्ट भएको प्रहरीले बताएको छ। भारत नियन्त्रित कश्मीरमा भएको गोलीकाण्डको घटनापछि पाकिस्तानलाई लक्षित गरी भारतले गरेको कदम गैर जिम्मेवार र कानूनी रूपमा आधारहीन रहेको आरोप पाकिस्तानले लगाएको छ। पाकिस्तानले भारत विरुद्ध प्रतिवादको श्रृङ्खला अपनाउने बताएको छ। पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफले बिहिबार राष्ट्रिय सुरक्षा समितिको उच्चस्तरीय बैठकको अध्यक्षता गरेको विज्ञप्तिमा भनिएको छ। समितिले घटनामा पर्यटकहरूको ज्यान गएकोमा चिन्ता व्यक्त गरेको छ र पाकिस्तानले सबै प्रकारका आतंकवादको स्पष्ट रूपमा निन्दा गरेको छ। कुनै पनि विश्वसनीय अनुसन्धान र प्रमाणित प्रमाणको अभावमा आक्रमणलाई पाकिस्तानसँग जोड्ने भारतको प्रयास लापरवाह, तर्कहीन र अतार्किक रहेको जनाएको छ। प्रतिक्रियामा पाकिस्तानले बाघा सीमा चौकी बन्द गर्नेछ। भारतीय नागरिकहरूको लागि केही भिसा सुविधाहरू निलम्बन गर्नेछ। इस्लामाबादमा रहेका भारतीय रक्षा, नौसेना र हवाई सल्लाहकारहरूलाई अवाञ्छनीय व्यक्तित्व घोषणा गर्नेछ। सबै भारतीय एयरलाइन्सहरूको लागि पाकिस्तानको हवाई क्षेत्र बन्द गर्ने र भारतसँगका सबै व्यापारिक गतिविधिहरू निलम्बन गर्ने बताएको छ। भारतले आक्रमणमा पाकिस्तानको संलग्नता रहेको आरोप लगाएको छ। भारत सरकारले सिन्धु जलसन्धि निलम्बन, सीमा बन्द र पाकिस्तानी कर्मचारीहरूलाई निष्कासन गर्ने लगायतका पाकिस्तान विरुद्ध धेरै उपायहरूको घोषणा गरेको छ। भारतको जम्मू कश्मीरको पहलगाममा 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीच बढ्दो तनावलाई लिएर संयुक्त राष्ट्रसंघले दुवै देशलाई अधिकतम संयमता अपनाउन आह्वान गरेको छ। पहलगाम आक्रमणलाई लिएर भारत र पाकिस्तान बीच कूटनीतिक तिक्तता बढेपछि राष्ट्रसंघले दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेको बीबीसीले जनाएको हो। राष्ट्रसंघले पहलगाममा भएको आतंकवादी आक्रमणको निन्दा गरेको छ। राष्ट्रसंघले दुवै देशले अधिकतम संयमता अपनाउनु पर्ने र दुई देशबीचको स्थिति थप बिग्रन नदिने कुरा सुनिश्चित गर्नुपर्ने भनेको छ। भारत र पाकिस्तान बीचको कुनै पनि समस्या वार्ताको माध्यमबाट समाधान गर्न सकिने आफूहरूलाई विश्वास रहेको राष्ट्रसंघको भनाइ छ। पहलगाम आक्रमणलाई लिएर भारतले पाकिस्तानलाई सीमापार आतंकवादलाई समर्थन गरेको आरोप लगाएपछि दुई देशबीचको सम्बन्ध वर्षौंदेखिको न्यूनतम स्तरमा झरेको छ। दुवै देशले एकअर्का विरुद्ध प्रतिशोधात्मक कदम चाल्न सुरु गरेका छन्। भारतले बिहिबारदेखि नै पाकिस्तानसँगको सीमामा रहेको मुख्य नाका बन्द गरेको छ। यस्तै पानी बाँडफाँडको सिन्धु जल सम्झौता स्थगित गरेको छ। पाकिस्तानी कूटनीतिज्ञहरूलाई देशबाट निष्कासितसँगै पाकिस्तानी राहदानी भएका मानिसहरूलाई 48 घण्टाभित्र भारत छोड्न निर्देशन दिएको छ। पाकिस्तानले पनि भारतसँगको व्यापार, हवाई उडान र सबै द्विपक्षीय सम्झौताहरू स्थगित गरेको छ। पाकिस्तानले पानी रोक्ने वा मोड्ने कुनै पनि प्रयासलाई युद्धको कार्य मानिने र पूर्ण राष्ट्रिय शक्तिका साथ प्रतिक्रिया दिने चेतावनी पनि दिएको छ। भारत र पाकिस्तान दुवै परमाणु अस्त्र सम्पन्न भएकाले यी दुई देशबीच तनाव सर्किँदा सबैतिर चासो र चिन्ता बढेको छ। गाजापट्टीमा बिहिबार भएका इजरायली हवाई आक्रमणमा परी 29 जना प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। गाजाको नागरिक सुरक्षा विभागका अनुसार जबालिया शरणार्थी शिविरमा भएको एक आक्रमणमा 10 जना प्रहरी अधिकृतको पनि ज्यान गएको हो। यस आक्रमणमा केही व्यक्तिहरू घाइते भएका छन् र केही घरहरूमा क्षति पुगेको छ। घाइतेहरूलाई गाजा सहरको अल सिफा अस्पताल लगिएको छ। उद्धारकर्मीहरूले आवश्यक उपकरणको अभावमा उद्धार कार्य गर्न गाह्रो भइरहेको बताएका छन्। इजरायली सेनाले उक्त स्थान हमास र इस्लामिक जिहाद समूहको कमान्ड केन्द्र भएको दावी गरेको छ। सेनाले आक्रमण गर्दा सर्वसाधारणलाई क्षति नपुगोस् भनेर सावधानी अपनाएको जनाइएको छ। अन्य हवाई आक्रमणहरू गाजा सहर, खान युनिस र देइर अल बालाहा क्षेत्रमा पनि भएको जनाइएको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार मार्च 18 पछि सुरु भएका आक्रमणहरूमा हालसम्म 1978 जना प्यालेस्टिनीको मृत्यु भइसकेको छ। अक्टोबर सन् 2023 देखि हालसम्मको कुल मृत्यु संख्या 51,355 पुगेको छ। यसअघि इजरायल र हमासबीच पहिलो चरणको युद्धविराम सम्पन्न भए पनि दुई समूहबीच कुरा नमिल्दा दोस्रो चरणको युद्धविराम हुन नसकेपछि इजरायलले पुनः आक्रमण सुरु गरेको हो। युक्रेनमा युद्ध अन्त्य गर्न रुस अमेरिकासँग सम्झौता गर्नका लागि तयार भएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनमा युद्ध अन्त्य गर्न रुस अमेरिकासँग सम्झौता गर्न तयार रहेको बताउनु भएको बीबीसीले जनाएको छ। यद्यपि विदेश मन्त्री लाभरोभले केही तत्त्वहरूलाई उचित रूपमा समायोजन गर्न आवश्यक रहेको पनि स्पष्ट पार्नु भएको छ। बीबीसीको अमेरिकी साझेदार सीबीएस न्युजसँग कुरा गर्दै उहाँले अमेरिकाका राष्ट्रपतिले विश्वास गरेका र आफूहरू सही दिशामा अघि बढिरहेको बताउनु भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले मस्कोमा रुसी राष्ट्रपति पुटिनलाई भेटेर उहाँसँग वार्ता गर्न सक्ने खबरमा उल्लेख छ। यही बीचमा युक्रेनको राजधानी किभका मेयर भिटाली क्लिट्स्कोले रुससँगको कुनै पनि शान्ति सम्झौताको भागका रूपमा देशले आफ्नो भूभाग त्याग्नुपर्ने हुन सक्ने सुझाव दिनुभएको छ। आफ्नो भूभाग त्याग्नु उचित नभएको तर शान्तिका लागि सायद यो समाधान हुन सक्ने उहाँको भनाइ छ। किभका मेयर र जेलेन्स्की एकअर्काका राजनीतिक विरोधी हुन्। यस्तै मस्कोमा कार बम आक्रमणमा एक वरिष्ठ रुसी जनरलको ज्यान गएको रुसी अधिकारीहरूले पुष्टि गरेका छन्। यसैगरी युक्रेनमा पछिल्लो रुसी ड्रोन आक्रमणमा 3 जनाको ज्यान गएको छ।
नाइजेरियाली राष्ट्रपति बोला टिनुबुले देशमा बढ्दो सशस्त्र आक्रमणलाई सम्बोधन गर्न राष्ट्रिय सुरक्षा रणनीतिहरूको तत्काल सुधारको आदेश दिनुभएको छ। उहाँले हालैका आक्रमणहरूको निन्दा गर्नुभयो। विशेष गरी मध्य राज्यहरू बेनु र पठार उत्तरपूर्वी बोर्नो राज्यमा भएका आक्रमणहरूको चर्को आलोचना गर्नुभयो। राष्ट्रिय सुरक्षा सल्लाहकार नुबु रिबादुले उच्चस्तरीय बैठकपछि टिनुबुले सुरक्षा चुनौतीहरूको सामना गर्न नयाँ दृष्टिकोण अपनाउन आदेश दिनुभएको बताउनुभयो। गत 2 हप्तामा पठारको बोक्कोस स्थानीय सरकारी क्षेत्रमा कम्तीमा 52 जनाको मृत्यु भएको रिपोर्ट गरिएको छ। बेनुमा शंकास्पद सशस्त्र गोठालाहरूको आक्रमणमा मृत्यु हुनेको संख्या गत बिहिबारदेखि बढेर कम्तीमा 72 पुगेको छ। देशमा पशुधनको आक्रमण र सशस्त्र लुटपाटका घटनाहरू पनि बारम्बार भइरहेका छन्। अब पालो खेलखबरको। साबिक विजेता ललितपुर सिटी एफसी र पहिलो पटक फाइनलमा पुगेको पोखरा थन्डर्स बीच आज नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणको उपाधिका लागि प्रतिस्पर्धा हुँदैछ। झण्डै एक महिना चलेको लिगमा 24 खेलपछि दुई फाइनलिस्ट ललितपुर र पोखरा उपाधि भिडमा उभिएका छन्। दुवैको लक्ष्य एकै छ, एनएसएल ट्रफी उचाल्ने। शुक्रबार भएको प्री म्याच कन्फरेन्समा पनि दुवै टिमका प्रशिक्षक र कप्तानले फाइनलका लागि तयार रहेको र उपाधिका लागि खेल्ने बताएका छन्। ललितपुरका प्रशिक्षक साइमन ग्रेसनले क्वालिफायरपछि लामो समय रेस्ट पाएको टिमको राम्रो तयारी भएको र उपाधि रक्षा गर्ने आशा व्यक्त गर्नुभयो। हामीले राम्रो तयारी गरेका छौँ, रेस्ट टाइम भयो, एक हप्ता तयारीको समय पायौँ, हामी कन्फिडेन्ट छौँ तर ओभर कन्फिडेन्ट छैनौँ। उहाँले प्री म्याच कन्फरेन्समा भन्नुभयो, शारीरिक र मानसिक रूपमा तयार छौँ र हामी गत वर्ष जितेको उपाधि रक्षा गर्ने आशामा छौँ। यस्तै कप्तान अनन्त तामाङले पनि एक हप्ताको समयमा टिमलाई राम्रोसँग तयार गर्न पाएको बताउनुभयो। लास्ट म्याचपछि एक हप्ता समय पायौँ, त्यसमा कमी कमजोरी सुधार गर्ने अवसर पायौँ। 5-6 दिनको रेस्टले हाम्रो टिमलाई तयारी गर्ने अवसर दिएको छ, उहाँले भन्नुभयो। अनन्तकै कप्तानीमा गत वर्ष ललितपुरले एनएसएल उपाधि जितेको थियो। टिम वर्कले गर्दा नै आफू अहिलेको अवस्थामा पुगेको उहाँले बताउनुभयो। यस्तै मणिको रातो कार्ड फिर्ता हुँदा टिमलाई राम्रो हुने बताउनुभयो। मणिको कार्ड फिर्ताको डिसिजन सकारात्मक रूपमा लिएका छौँ। टिमको महत्त्वपूर्ण खेलाडी हो र उनी ब्याक हुनु राम्रो हो जस्तो लाग्छ। नेपालमा सायद पहिलो पटक होला, उदाहरण पनि बनेको छ, उहाँले भन्नुभयो। प्रशिक्षक ग्रेसनले जोनाथन कान्टिलाना नहुँदा टिममा आदित्य साक्यले राम्रो खेलिरहेको बताउनुभयो। यस्तै पोखराका प्रशिक्षक सुमन श्रेष्ठले फाइनल पुग्दा सबैजना खुसी रहेको र टिम स्पिरिट राम्रो रहेको बताउनुभयो। हाम्रो 6 हप्ताको तयारीको नतिजा देखाउने बेला आज हो, सबैजना तयार छौँ, श्रेष्ठले भन्नुभयो। हाम्रो 6 हप्ताको तयारीको नतिजा देखाउने बेला हो, सबैजना तयार छौँ, श्रेष्ठले भन्नुभयो। उहाँले फाइनल पुगेका दुवै टिम राम्रो हुने भन्दै त्यसका लागि विशेष रणनीति बनाएर खेल्ने बताउनुभयो। फाइनल भनेपछि विपक्षी टिम पनि राम्रो छ, राम्रो रणनीति बनाएर राम्रो खेल्यौँ भने फाइनल जित्छौँ भन्ने छ, उहाँले भन्नुभयो। प्रशिक्षक श्रेष्ठले व्यक्तिगत रूपमा पनि आफ्नो लागि यो लिगको उपाधि जित्ने अर्थपूर्ण रहेको बताउनुभयो। उहाँले लिग चरणकै लयलाई फाइनलमा पनि टिमले निरन्तरता दिने विश्वास व्यक्त गर्नुभयो। यस्तै पोखराका कप्तान नवयुग श्रेष्ठले फाइनलमा राम्रो प्रदर्शन गर्दै उपाधिका लागि खेल्ने बताउनुभयो। राम्रो गर्दै ट्रफीसम्म पुग्नेछौँ, उहाँले भन्नुभयो। उहाँले व्यक्तिगत रूपमा एनएसएल ट्रफी जित्नु महत्त्वपूर्ण रहेको उल्लेख गर्दै ललितपुर विरुद्धको फाइनल खेल टफ म्याच हुने नवयुगले बताउनुभयो। फाइनल आउनुअघि ललितपुर र पोखरा दुवैले क्वालिफायरमा एकै टिम धनगढी एफसीलाई पराजित गरेको थियो। अब फाइनलमा कसले बाजी मार्छ त्यो भने हेर्न बाँकी छ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने भनेको लिग कम नकआउट फुटबल प्रतियोगिता एन्फा कप नहुने भएको छ। एन्फाले ए डिभिजनका क्लब सहभागी हुने गरी वैशाख 20 गतेदेखि प्रतियोगिता आयोजना गर्न चैत्र 25 गते नै निर्णय गरेको थियो। एएफसी क्लब च्याम्पियनसिप प्रतियोगितामा टिम पठाउने लक्ष्यसहित प्रतियोगिता गर्ने निर्णय गरेको एन्फाले जनाएको थियो। तर 14वटा ए डिभिजन क्लबमध्ये 4 टिमले मात्र नाम दर्ता गराएपछि प्रतियोगिता आयोजना गर्न नसकिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। टिम दर्ता गर्ने समय बुधबारसम्म 3 विभागीय टोली Tribhuvan army FC, Nepal police club र एपीएफ क्लब सहित संकटा क्लबले मात्र नाम दर्ता गराएका थिए। लिग कम नकआउट प्रतियोगिता नहुने भएपछि अब एएफसी क्लब च्याम्पियनसिपमा नेपाली क्लबको सहभागिता पनि नहुने भएको छ। आउँदो जुनमा स्कटल्यान्डमा हुने त्रिदेशीय T20I श्रृङ्खलामा नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेल्ने भएको छ। क्रिकेट स्कटल्यान्डले श्रृङ्खलाको तालिका बिहिबार सार्वजनिक गरेको हो। ग्लासगोको क्लाइड्सडेल क्रिकेट क्लबमा हुने श्रृङ्खलामा घरेलु टोलीसहित नेपाल र नेदरल्यान्ड्स सहभागी हुनेछ। श्रृङ्खला जुन 15 देखि 20 तारिकसम्म सञ्चालन हुनेछ। नेपाल र नेदरल्यान्ड्स बीचको पहिलो खेल जुन 16मा हुनेछ। श्रृङ्खलामा एक टोलीले अर्का एकसँग दुई पटक खेल्नेछन्। नेपालले जुन 17मा स्कटल्यान्ड, 18मा नेदरल्यान्ड्स र 20मा स्कटल्यान्डसँग पुनः खेल्नेछ। PUBG mobile national championship South Asia final चरणमा नेपालका 12 टोली छनौट भएका छन्। फाइनल चरण अप्रिल 25 देखि 27 सम्म हुनेछ। लाइभ युट्युबमा हुनेछ। हरेक दिन 5 खेल हुनेछ। प्राइज पुल 10,000 अमेरिकी डलर रहेको छ। फाइनल चरणमा कुल 16 टिमले प्रतिस्पर्धा गर्नेछन्। नेपाल बाहेक भुटानबाट 2 तथा मालदिप्स र श्रीलङ्काबाट समान 1 टिम छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले शरीरमा के हुन्छ जब हामी भोक लाग्दा पनि खाँदैनौँ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। तपाईँ 7, 8 वा 10 घण्टासम्म केही नखाई बस्नुहोस् त के हुन्छ? स्वाभाविक जवाफ हो, भोक लाग्छ। भोक लाग्नु शरीरको एक प्राकृतिक संकेत हो। यो संकेतले बताउँछ तिम्रो शरीरमा ऊर्जा र पोषणको आवश्यकता छ। तर भोक लागेको स्थितिमा हामीले केही पनि खाएनौँ भने के होला? यस्तो स्थितिमा शरीरले विभिन्न शारीरिक, मानसिक र पाचन सम्बन्धी परिवर्तनहरू अनुभव गर्छ। भोक लाग्नु भनेको मस्तिष्कको हाइपोथालामसले रगतमा ग्लुकोजको स्तर कम भएको वा पेट खाली भएको संकेत प्राप्त गर्नु हो। सामान्य अवस्थामा खाना खाएपछि शरीरले ग्लुकोज, एमिनो एसिड र फ्याटबाट ऊर्जा प्राप्त गर्छ। तर जब हामी भोक लाग्दा खाना खाँदैनौँ, शरीरले वैकल्पिक ऊर्जा स्रोतहरू प्रयोग गर्न थाल्छ, जसले विभिन्न शारीरिक प्रक्रियाहरूलाई प्रभावित गर्छ। छोटो अवधिका प्रभाव। जब हामी भोक लाग्दा 4 देखि 8 घण्टासम्म खाना खाँदैनौँ, शरीरले तत्काल ऊर्जा आपूर्तिका लागि निम्न प्रक्रियाहरू अपनाउँछ। ग्लुकोजको कमी। खाना नखाँदा रगतमा ग्लुकोजको स्तर घट्छ, किनभने ग्लुकोज मस्तिष्क र अन्य अङ्गहरूको प्राथमिक ऊर्जा स्रोत हो। यो कमीले थकान, चक्कर र एकाग्रतामा कमी ल्याउँछ। ग्लाइकोजेनको प्रयोग। शरीरले कलेजो र मांसपेशीमा सङ्ग्रहित ग्लाइकोजेन ग्लुकोजको भण्डारलाई तोडेर ऊर्जा उत्पादन गर्छ। यो प्रक्रिया ग्लाइकोजेनोलिसिस भनिन्छ। सामान्यतया ग्लाइकोजेनको भण्डार 12 देखि 24 घण्टासम्म मात्र रहन्छ। हर्मोनल परिवर्तन। भोकको अवस्थामा इन्सुलिनको स्तर घट्छ। ग्लुकागन र एपिनेफ्रिन जस्ता हर्मोनहरूको स्तर बढ्छ। यी हर्मोनहरूले ग्लाइकोजेन र बोसोलाई तोडेर ऊर्जा निकाल्न मद्दत गर्छन्। पाचन प्रणालीमा प्रभाव। पेट खाली हुँदा ग्यास्ट्रिक एसिडको उत्पादन बढ्छ, जसले पेट दुख्ने, अम्लपित्त वा पेटको अल्सरको जोखिम बढाउँछ। साथै पेटबाट आवाज आउन सक्छ, जुन पेटको मांसपेशी सङ्कुचनको परिणाम हो। मानसिक प्रभाव। भोकले चिडचिडापन, रिस र तनाव बढाउँछ। यी प्रभावहरू सामान्यतया खाना खाएपछि तुरुन्तै सामान्य हुन्छन्, तर बारम्बार भोकै बस्ने बानीले दीर्घकालीन समस्याहरू निम्त्याउन सक्छ। मध्यम अवधिका प्रभाव 1 देखि 2 दिनसम्म। जब हामी 24 देखि 48 घण्टासम्म खाना खाँदैनौँ, शरीरले ग्लाइकोजेनको भण्डार सकिएपछि वैकल्पिक ऊर्जा स्रोतहरूमा निर्भर गर्न थाल्छ। यो अवस्थालाई फास्टिङको प्रारम्भिक चरण मानिन्छ। यसका प्रमुख प्रभावहरू यस्ता छन्। किटोसिस। ग्लाइकोजेन सकिएपछि शरीरले बोसो तोडेर किटोन बडिज उत्पादन गर्छ। यी किटोनहरू मस्तिष्क र अन्य अङ्गहरूका लागि वैकल्पिक ऊर्जा स्रोत बन्छन्। किटोसिसले थकान, टाउको दुखाइ र मुखबाट गन्ध आउने लक्षणहरू निम्त्याउन सक्छ। मेटाबोलिक दरमा कमी। शरीरले ऊर्जा संरक्षण गर्न मेटाबोलिक दर घटाउँछ। यसले शरीरको तापमान र नाडीको गति कम गर्छ, जसले चिसो महसुस हुने र कमजोरीको अनुभव गराउँछ। प्रोटिनको क्षति। यदि बोसोको भण्डार कम छ भने शरीरले मांसपेशीको प्रोटिन तोडेर ग्लुकोज बनाउन थाल्छ। ग्लुकोनियोजेनेसिस। यसले मांसपेशीको क्षति र कमजोरी निम्त्याउँछ। पाचनमा समस्या। लामो समयसम्म खाना नखाँदा आन्द्राको गतिविधि सुस्त हुन्छ, जसले कब्जियत वा पेट फुल्ने समस्या ल्याउन सक्छ। साथै पित्ताशयमा पित्त जम्मा भएर पित्त पत्थरीको जोखिम बढ्छ। मानसिक र भावनात्मक प्रभाव। भोकले एकाग्रता, निर्णय क्षमता र भावनात्मक स्थिरतामा कमी ल्याउँछ। व्यक्तिलाई चिन्ता, उदासीनता वा डिप्रेसनको अनुभव हुन सक्छ। दीर्घकालीन प्रभाव कैयौँ दिन वा हप्तासम्म। जब हामी लामो समय कैयौँ दिन वा हप्ता खाना खाँदैनौँ, शरीर भोकमरी मोडमा प्रवेश गर्छ। यो अवस्था अत्यन्त खतरनाक हुन्छ र जीवनलाई जोखिममा पार्छ। प्रमुख प्रभावहरू निम्न छन्। मांसपेशी र अङ्गको क्षति। शरीरले मांसपेशी र अन्य तन्तुहरू तोडेर ऊर्जा निकाल्छ, जसले मांसपेशीको ठूलो क्षति, हृदयको कमजोरी र अन्य अङ्गहरूको कार्यमा ह्रास ल्याउँछ। प्रतिरक्षा प्रणाली कमजोर। पोषणको कमीले प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, जसले संक्रमण र रोगको जोखिम बढाउँछ। भिटामिन र खनिजको कमीले रक्त अल्पता, हड्डी कमजोर हुने र छालाको समस्या निम्त्याउँछ। हार्मोनल असन्तुलन। लामो समय भोकै बस्दा थाइराइड हर्मोन, सेक्स हर्मोन र तनाव हर्मोन कोर्टिसोलमा असन्तुलन हुन्छ। महिलाहरूमा महिनावारी अनियमित हुने वा बन्द हुने समस्या देखिन्छ। मस्तिष्कमा प्रभाव। मस्तिष्कले किटोन बडिजबाट केही ऊर्जा प्राप्त गरे पनि लामो समयसम्म पोषण नपाउँदा स्मरण शक्ति, एकाग्रता र मानसिक स्वास्थ्यमा गम्भीर असर पर्छ। चरम अवस्थामा व्यक्ति बेहोस वा कोमामा जान सक्छ। विशेष अवस्था र जोखिमहरू। बालबालिका र किशोर किशोरी। भोकले बालबालिकाको वृद्धि, मस्तिष्क विकास र हर्मोनल सन्तुलनमा गम्भीर असर गर्छ। उनीहरूमा पोषणको कमीले स्थायी क्षति पुग्न सक्छ। गर्भवती महिला। गर्भवती महिलाले भोकै बस्दा भ्रूणको विकासमा असर पर्छ, जसले बच्चा कम तौलको हुने, जन्मजात स्वास्थ्य समस्या देखिने वा गर्भपतनको जोखिम बढाउँछ। दीर्घ रोगीहरू। मधुमेह, उच्च रक्तचाप वा हृदयरोग भएकाहरूमा भोकले रोगलाई झनै जटिल बनाउँछ। उदाहरणका लागि मधुमेहीहरूमा हाइपोग्लाइसेमिया अर्थात् रगतमा चिनीको स्तर खतरनाक रूपमा कम हुने जोखिम बढ्छ। मानसिक स्वास्थ्य। बारम्बार भोकै बस्ने बानीले खाने विकारहरू जस्तै एनोरेक्सिया नर्भोसा निम्त्याउन सक्छ, जसले शारीरिक र मानसिक स्वास्थ्यमा दीर्घकालीन क्षति पुर्याउँछ। भोक नियन्त्रण र स्वस्थ बानीहरू। छोटो अवधिको भोक जस्तै इन्टरमिटेन्ट र फास्टिङ नियन्त्रित र चिकित्सकीय सल्लाहमा गर्दा स्वास्थ्य लाभहरू जस्तै तौल नियन्त्रण, मेटाबोलिक स्वास्थ्यमा सुधार ल्याउन सक्छ। तर अनियन्त्रित र बारम्बार भोकै बस्ने बानी हानिकारक हुन्छ। स्वस्थ जीवनशैलीका लागि निम्न बानीहरू अपनाउनुपर्छ। नियमित खाना।
दिनमा 3 देखि 5 पटक सन्तुलित आहार, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन र खनिज खाने। हाइड्रेसन, पानी र तरल पदार्थको नियमित सेवनले भोकको प्रभाव कम गर्छ। तनाव व्यवस्थापन, तनावले भोक दबाउन सक्छ, त्यसैले योग, ध्यान वा व्यायाम उपयोगी हुन्छ। चिकित्सकीय सल्लाह, लामो समय भोकै बस्नुपर्ने अवस्था जस्तै धार्मिक उपवासमा चिकित्सकको सल्लाह लिने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत शरीरमा के हुन्छ जब हामी भोक लाग्दा पनि खाँदैनौँ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।